इलामबाट। लु लु लु, यो हो नि त तरिका।
ल सबैजनालाई नमस्कार है। र आज चाहिँ हामी अत्यन्तै अब एक प्रकारले भनौँ न हाम्रो श्रम अभियान तपाईँ हामी सबैजनालाई थाहै छ, हामी दिने संस्कारको विकास गरिरहेका छौँ। हामीसँग फेरि भएर होइन, जे छ त्यही दिने हो। समय हुनेले समय दिने हो, पैसा हुनेले पैसा दिने हो, बुद्धि हुनेले बुद्धि दिने हो, बोलेर समर्थन गर्न सक्ने मन हुनेले समर्थन गरेर भए पनि सहयोग गर्ने संस्कारको विकास भइरहेको छ अहिले धरानको सुन्दर नगर धरानबाट। र यसै क्रममा चाहिँ विगत लगभग 2 महिना 3 कति हो लगभग 3 महिनादेखि चाहिँ निरन्तर आफूसँग भएका समयलाई, आफूसँग भएका मनलाई, सबै कुराहरू तन मन धन लाएर हाम्रो क्षितिज र हाम्रो चाहिँ नि क्षितिज सर, हाम्रो जीवन सर र क्षितिज सरले चाहिँ यसरी धरानमा निरन्तर श्रमदान गर्नुभयो। श्रमदान गरेर मात्रै होइन, उहाँले विभिन्न हाम्रो चाहिँ तपाईँको चाहिँ नि सचेतना अभियानमा पनि उहाँहरू सरिक हुनुभयो, दिनरात नभनिकन खट्नुभयो। र आज यो अभियानले हामीलाई यति धेरै उत्साह मिलेको छ, यति धेरै हामीलाई प्रोत्साहन मिलेको छ। आज धरानमा हुनेहरूले कतिले गरेन होला, तर धरानबाट बाहिर आएर यसरी तपाईँको चाहिँ नि होटलमा बसेर होइन यसरी उहाँहरूले सहयोग गर्नुभयो। अब हामीसँग उहाँहरूलाई दिने चिज त हामीसँग केही पनि छैन हेर्नुहोस्, किनभने हामीसँग उहाँहरूको सहयोग, उहाँले गर्नुभएको योगदानलाई हामीले धरानेले दिने चिज हामीसँग केही पनि छैन। तर पनि हामी जे भने आज उहाँहरू बिदाई हुँदै हुन्छ, अर्थात् अब आफ्नो वासस्थान आफ्नो घरतिर जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यति कामना गरौँ, आज उहाँहरूले जुन चिज सिक्नुभयो, आज हाम्रो चाहिँ नि श्रमका पिता मेयर हर्क साम्पाङज्यू जो धरानबाट चाहिँ नि एउटा एक प्रकारको रेभोल्युसन क्रान्ति नै गरिरहेका तपाईँहरू सबैजनालाई सर्वविदितै छ। र एउटा सुखद कुरा पनि भन्नुपर्छ, तपाईँहरू हाम्रो माझमा प्रविधिका पिता डाक्टर महावीर पुनज्यू पनि यसै अहिले नगरमा अहिले हिँडिराख्नु भएको छ। एउटा चाहिँ नि मेची महाकालीको तपाईँको चाहिँ नि सचेतना अभियानमा हुनुहुन्छ। पुस्तक त एउटा माध्यम मात्रै हो, आम युवाहरूको चेतना खुल्छ कि खुल्दैन भन्ने एउटा उहाँलाई ठुलो चिन्ताको विषयलाई लिएर उहाँ अहिले लागिरहनु भएको छ अनि हाम्रै धरान नगरमा पनि हुनुहुन्छ। र आज म के भन्न चाहन्छु भने अब हाम्रा जीवनजी र क्षितिजीले जुन प्रकारको एउटा योगदान गरेको छन्, यो धरानले मात्रै होइन, यो त देशलाई गरेको उहाँले त यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि, यो देशको उन्नति प्रगति र तपाईँको चाहिँ नि सचेतनाको लागि गर्नुभएको छ। यो दिने संस्कारको विकास भएको छ र सबैजनाले यसरी नै सहयोग गरौँ आफ्नो आफ्नो तर्फबाट। र यति भन्न चाहन्छु, म एउटा स्वतन्त्र नागरिक समाज, एउटा अभियन्ता, एउटा श्रम अभियन्ताको हैसियतले मैले धेरै कुरा भन्नुभन्दा पनि उहाँहरूको कर्मले उहाँहरूलाई प्रमाणित गरिसकेको छ। र आउने दिनमा यति कामना गर्न चाहन्छु कि म उहाँहरूको आफ्नो ठाउँमा, उहाँहरूको क्षेत्रमा पनि, चाहे उहाँहरू एकजना किन नहोस् होइन, उहाँहरूको हाम्रो जीवनजीको त झन् धेरै कुराहरू, उहाँको विचारहरू यति धेरै मार्मिक कुराहरू छन्। यो मार्मिक कुराहरू यति धेरै देशप्रतिको प्रेम चाहिँ अब निरन्तर उहाँहरूको ठाउँबाट गुन्जिरहेको होस्, यो कामना छ। र हामीले धरानेले हाम्रो सहयोग गर्नुपर्ने के छ त्यो सहयोग हामी गर्नेछौँ र हाम्रो तर्फबाट हुने कुराहरू हाम्रो तर्फबाट हामी सहयोग गर्नेछौँ। त्यस कारणले गर्दाखेरि विशेष गरेर म के भन्न चाहन्छु भने तपाईँहरूको यो अपार साथ र समर्थनको लागि धेरै धेरै धन्यवाद। र अब बोलीले भन्दा नि हामीले अब व्यवहारमा काममा गर्नुपर्छ भन्ने कुरा हो। र हाम्रो आदरणीय हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार अग्रज दाई, श्रमको अभियानका अग्रज दाजु हाम्रो दिनेश बान्तावा दाजु यहाँ हुनुहुन्छ। यो हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा सानो उपहार स्वरूप यो स्वतन्त्र नागरिक समाजको टी सर्ट दिएर चाहिँ उहाँलाई यो मायाको चिन्ह दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो जीवनजीलाई धेरै धेरै धन्यवाद।
अनि र हाम्रो यहाँनिर सानो हाम्रो स्वतन्त्र नागरिक समाजकै तर्फबाट यो सानो तपाईँको चाहिँ नि उपहार हाम्रो चाहिँ नि सल्लाहकार संरक्षक हाम्रो तपाईँको चाहिँ नि कमला दिदीलाई पनि यो एउटा हाम्रो उहाँलाई र एउटा म मेरो हातबाट एउटा उहाँलाई तपाईँले दिनुहोस्। धरानबाट चाहिँ तपाईँलाई सानो मायाको चिन्ह, तपाईँलाई सधैँभरि यसरी नै रहेको होस् होइन, यो सम्झिन चाहन्छु। हजुरले यता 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 दिनुहोस्, होइन होइन उहाँले ल ल त्यसरी दिनुहोस्। यो कामना गर्न चाहन्छु। र अब योभन्दा पनि अझ ठुलो, अब यो त हाम्रो एउटा मायाको चिनो मात्रै भयो। हाम्रो चाहिँ नि अब हामी युवाहरूको दिमाग पनि चलाउनुपर्छ, हाम्रो हातहरू त साथसाथमा दिमाग पनि चलाउनुपर्छ। अझ हामीले चाहिँ नि जुन प्रकारले यो अभियानहरूलाई काम गर्नुपर्छ भन्ने एउटा है। अनि हाम्रो मेची महाकाली लागिरहनु भएका हाम्रो चाहिँ डाक्टर महावीर पुन्ज्यूको यहाँ पुस्तक छ। यो पुस्तक चाहिँ हाम्रो डाक्टर के अरे हाम्रो मेयर साहबबाट चाहिँ यो दिनु भनेर हाम्रो जिम्बा राई ए जिम्बा लामा जो चाहिँ युएसएबाट हुनुहुन्छ, सुक्रानी लामा र जिम्बा लामा, उहाँहरूले भन्नुभएको छ। यो दुईवटा पुस्तक चाहिँ हाम्रो मेयर साहबको हातबाट चाहिँ उहाँहरूलाई चाहिँ यो दिनु हुनका लागि मेरो अनुरोध छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यो पुस्तक चाहिँ अब हाम्रो मेयर साहबको हातबाट उहाँहरूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
पर्छ, राम्रो काममा राम्रो काम गर्ने मान्छेले सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथमा हाम्रो जीवन भाइ र हाम्रो भाइ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो मेयरज्यूको नगर प्रमुखको तर्फबाट, हाम्रो चाहिँ स्वतन्त्र नागरिक सङ्घको अध्यक्ष समीर तामाङको तर्फबाट र सम्पूर्ण हामी स्वतन्त्र नागरिक समाज र धरानको हाम्रो यो टिमबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीले चाहिँ गरेको काममा आजसम्म यति लङ टाइम हामीले बसेर सहयोग गर्नुभयो। सायद हामीले मौका पऱ्यो भने हजुरहरूलाई त्यति सहयोग गर्न पाउँछौँ पाउँदैन त्यो आफ्नो ठाउँमा छ, तर हजुरहरूलाई पनि हामी सल्लाह दिने, सल्लाह सुझाव र सहयोग गर्ने बाचाको साथ म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
जान्दैछ भन्ने चाहिँ फेसबुकबाट थाहा पाएँ। अनि मलाई त्यति थाहा पनि थिएन। अब अलिक यत्रो दिन सघाएर अलिक नराम्रो चाहिँ लागेर अनि आज फेरि हामी जिरो टाइम भयो, हिजो प्रिपेयर हुन पनि पाइएन। नभए हाम्रो माथि स्वतन्त्र महिला समूह दिदी बहिनीहरू पनि सँग पनि म कुरा राख्न चाहेको थिएँ, तर त्यो पनि सम्भव भएन। उहाँहरू गलेर चाहिँ सुत्नु भएको रहेछ। मलाई चाहिँ अलिकति बिदा चाहिँ नगरी हुँदैन, घरमा त अब बिजी भइहाल्छ। अनि हतार हतार यहाँनिर समला बहिनी अनि यहाँनिर समीर भाइहरूसँग सानो एउटा उ गरेर लु है भनेर, अनि जे होस् उहाँहरूले चाहिँ होइन एकदमै निस्वार्थ भावनाले आएर यहाँ एकदमै हाम्रो होइन मेयर साहबको अभियानमा धेरै नै उहाँहरूले सहयोग गर्नुभएर हामीलाई एकदमै उहाँहरूलाई चाहिँ होइन उहाँहरूसँग खुसी माया प्रेम भएर अब उहाँहरू जाँदा अलिकति होइन बिदाईको लागि चाहिँ एकदमै टाइम जिरो भए पनि हामीले मिलायौँ। र उहाँहरूले चाहिँ एकदमै अहिले जुन यहाँनिर हामीलाई होइन यति हाम्रो स्वतन्त्र यहाँनिर हामीलाई उहाँहरूले यति मजाले सघाउनु भयो, जो त्यो चाहिँ जसले कोहीले सायद सक्दैन होला होइन, त्यो ठाउँबाट आएर अब परदेशी भाइहरूले यति धेरै सघायो। अब म चाहिँ अब त हुन सकिनँ होला कति कुरामा, तर मैले न्युजहरू चाहिँ हाम्रो हेरिरहेको छु र उहाँहरूलाई देखिरहेको छु। त्यही कारणले होइन यसरी नै सघाउँदै जानु। पछिहरू तपाईँहरूले पनि त्यो ठाउँमा हाम्रो स्वतन्त्र एउटा हामी पनि आउनेछौँ तपाईँहरूलाई होइन, अब आफ्नो आफ्नो जे तरिकाले सहयोग गर्ने तरिकाले सहयोग गर्न चाहन्छौँ। र यो बाटो चाहिँ एकदम भनौँ न लामो तपाईँहरूले गर्नुहोस्, बिचबिचमा अवरोध बाधाहरू आए पनि तपाईँहरू त्यसलाई चाहिँ एकदमै गरेर यही बाटो चाहिँ तपाईँहरू एकदमै हामीलाई होइन सहयोग गरिराख्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
म पनि त्यही हो, मेरो भाइहरूलाई यहाँ 3 महिना धरानमा आएर श्रमदान गर्नुभयो, एकै दिन नछुटे उहाँहरू, घरि एक दिनै छुटाउनु भएन है श्रमदानमा। घरि उता ज्ञानु दाइहरूले श्रमदान भएको छ, एक दिनै उहाँ रेस्ट छैन। उहाँले यति धरानको लागि इलाम झापादेखि आएर यति धेरै सुन्नुभएको भएन, यतिकै बोल्छु ल। अनि उहाँहरूले यस्तो धरानको लागि युवाहरू, यहाँ धरानको पनि युवाहरू धेरै हुनुहुन्छ भाइहरू जस्तो, तर धरानमा चाहिँ उहाँ भाइहरू जस्तो अलिक सक्रिय युवाहरू छैन क्या। ऊ बरु बुढापाकाहरू, हामी नानी कामहरू बरु हिँड्छौँ होइन, भाइहरूले चाहिँ यति सिकाउनु भएको छ है उहाँहरूले चाहिँ। म चाहिँ के भन्छु, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अब तपाईँहरूले यो योगदान गर्नुभएको विश्वले हेरिराख्नु भएको छ, हामीलाई पनि नमिठो हुन्छ, तर भाइहरूको ठाउँमा हामी पनि आउँछौँ इलाम चुलाचुलीमा, भाइहरू उता झापामा पनि हामी आउनेछौँ कुनै दिन। ल भाइहरूलाई त्यो श्रमदान गर्नु सघाउनु, उता अभियान चलाउनु है भाइहरू, सुन्नुभयो? ल यति नै मेरो चाहिँ हुन्छ।
मिना बहिनीहरूलाई।
समीरले अध्यक्षको नाताले भनिसक्नुभयो, दिदीहरूले बहिनीहरूले सबैजनाले भनिसक्नुभयो। जीवन भाइ र क्षितिज भाइ सबैभन्दा पहिला चाहिँ हामी त्यो के अरे जुकपाखरीमा पाइप तान्न जाँदाखेरि मङ्गलबारको दिन थियो, पहिलो दिन भेट भएको। साँझ समयमा चुलामा बसिरहेको आगो तापिरहेको बेला चाहिँ भाइहरू आउनुभयो होइन। अनि त्यहाँबाट चिनजान भयो। अनि कहाँ हो तपाईँहरूको धरान भन्दाखेरि चाहिँ हामी इलाम र झापाबाट भनेर भन्नुभयो। त्यहाँबाट सुरुवात भएको त्यो यात्रा 3 महिना पुग्न लागेको छ होइन। अनि त्यस बिचमा अघि सबै समला बहिनीले भनिसक्नु भएको छ, धेरै ठाउँमा जहाँ जहाँ श्रमदान हुन्छ त्यहाँ त्यहाँ पुग्नुभयो भाइहरू होइन। अब धेरै कुरा नभन्नु, सबै उहाँहरूको बारेमा सबैलाई थाहा छँदैछ।
उहाँहरूले चाहिँ धरानमा एकै दिन पनि श्रमदानमा नआउनेहरूको लागि चाहिँ यो ठुलो चुनौती हो होइन, जो चाहिँ यत्रो श्रमदान चलिरहेको छ 2.5 वर्ष। हिजो डाक्टर महावीर पुनले श्रमदानको कति औँ हप्ता हो यो भनेर सोधिराख्नु भएको थियो हामीलाई होइन। अब 2.5 वर्ष भइसक्यो भनेर भन्यौँ। त्यो समयसम्म एक दिन पनि धरानबाट श्रमदानमा नआउनु हुनेहरूको लागि चाहिँ ठुलो चुनौती हो जीवन र क्षितिजको। अब धेरै कुरा नभनौँ, न्यु खोजे जस्तो हुन्छ होइन। अब न्यु खोज्नेलाई चाहिँ होइन, अब भाइहरूलाई धेरै बिदाई गर्न पनि मन लागेको छैन मलाई चाहिँ, किनभने साह्रै टाढा पनि जानुभएको होइन, फेरि शनिबार आइहाल्नुहुन्छ। त्यसैले अब यो टाढा बनाउने मन नभएकोले गर्दाखेरि अब यो सकारात्मक सोच, यो कामप्रतिको ऊर्जा होइन, अनि यो मिलनसार, यो धेरै कुरा छ उहाँहरूको, यो बयान गरेर साध्य छैन। अब मुखले त अनेक भन्न आउँछ, काम जसले गरेर देखाउँछ त्यो ठुलो कुरा हो होइन। मेयर साहबले भन्नुहुन्थ्यो नि त, त्यो I love you भन्ने त दुनियाँले भन्न सक्छ होइन, म तँलाई माया गर्छु चाहिँ जसले पनि भन्न सक्छ, तर काम गरेर साथ दिने मान्छे चाहिँ ठुलो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ मलाई साह्रै मनमा गएको छ। त्यसैले भाइहरूले माया मात्रै गर्नु भएन, काममा साथ पनि दिनुभएको छ। यो भन्दा दिनभरि लाग्छ कि लामो भइसक्यो कार्यक्रम। भाइहरूलाई धेरै धेरै आशीर्वाद, माया। अब फेरि शनिबार चाहिँ आउनु, शुक्रबार आउनु, शनिबार काम गर्नु अनि फेरि फर्किनु भन्दै धेरै धेरै आशीर्वाद। एकदम डिस्टर्ब भयो बाहिर। ल ल त्यति नै। ल अब केही छ।
है, बुझिहाल्नु भन्ने कुरा धेरै छैन, भन्नुमा के छ बुझ्नुमा छ। त्यो चिज हो। यो स्कोर्पियो कसले उतापट्टि राखेको छ? अब सहयोग ल्याउनु भएको छ, सरलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो पानीको जो हो गरौँ भन्ने हो है, दुःख गरिरहेछौँ, दुःख गरिरहेछौँ, सबैले दुःख गरौँ। सुख छैन जीवनमा, दुःख छ। भगवान् बुद्धले भन्नुभएको छ जीवनमा दुःख छ, दुःखको कारण छ, दुःखको कारण मान्छे आफै हो भन्छ। तर त्यो अब लेभलमा हामी पुग्न सकिँदैन, कसरी हो कसरी हो होइन। जीवनमा दुःख छ भन्ने थाहा छैन, जो दुःखको कारण फेरि मान्छे नै हो अरे भन्छ। मैले पत्ता लगाउनु खोज्दैछु, अलिअलि बुझ्दैछु। हामी आफ्नै कारण दुःख पाएको होइन। जङ्गलमा डढेलो लगाउँछौँ, रुख काटेर फाल्छौँ होइन, अनि पानीको दुःख नभएर के को दुःख हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि सबैलाई मेरो भनाइ त्यही छ, अब के भन्नु र होइन। जीवनमा दुःख छ, दुःखको कारण छ, कारण मान्छे आफै स्वयं हो। फेरि एकचोटि भनौँ कि क्या हो, जीवनमा दुःख छ, दुःखको कारण छ, कारण चाहिँ मान्छे आफै स्वयं हो। हामी आफै आफ्नै कारण दुःख पाइरहेछौँ। भोट हाल्नु जानिँदैन, फटाहरूलाई जिताइ पठाइन्छ, आफ्नै कारणले हो होइन, बुझिँदैन है। अर्थी बुद्धि सुन्नु मन लाग्दैन भयो, त्यो मलाई मन पर्दैन।
यसरी मान्नुहुन्न यहीँ यसरी मात्रै सुन्नुहुन्न अरे होइन, यसो यहाँ देखा यसरी
त्यो के हो त्यो, हे एलर्जी हुन्छ है। ए भइहाल्छ, त्यहाँ पक्रेर बस न, त्यहाँ पक्रेर बस न, त्यहाँ भइहाल्छ।
होइन, यसो मात्रै गर्नु नानी, उता
होइन यसो।
पहिला चाहिँ पानी लिएर खानुपर्छ भन्ने हो। प्रत्येक साल हामीले पानीको मुहान थप्नुपर्छ, अर्को साल पनि हामी थप्छौँ, अर्को साल चाहिँ तर कहाँबाट थप्छौँ, अब खोला छैन, केही न केहीबाट थप्नै पर्छ, त्यो चिज हो। प्रत्येक साल पानीको मुहान थप्नुपर्छ। अब सुक्खा याम आयो, पानीको सर्टेज हुन्छ। पानीको सर्टेज हुनुको दुई चारवटा कारण छ। एउटा चाहिँ बिजुली गइरहन्छ, बिजुली गएपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउने कुरो भएन। अर्को कुरो पानीको लेभल पनि घट्छ है। अर्को कुरो मोटर जल्छ, फ्याट कि फ्याट होइन, फ्याट फ्याट जल्छ, अनि त्यसलाई बनाउनु लग्यो, फेरि लिएर स्टक गरेर राख्ने, दाउरा जस्तो राख्ने पनि कुरो भएन। एक वर्ष मात्रै वारेन्टी हुन्छ होइन, नत्र म त दाउराको हार जस्तो पम्प लिएर राखौँ भने 5-6 करोड। अब तर एक वर्षै मात्रै हुन्छ, किनेको एक वर्षसम्म मात्रै वारेन्टी हुन्छ, त्यस पछाडि उता पिरियड कटेपछि गर्दैन मर्मत सम्भार। त्यसले गर्दाखेरि अब चाङ, पम्पको चाङ बनाएर राख्नु पनि सकिँदैन, कुरा त्यो छ। अब हामीले चाहिँ नि अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यसको लागि सबैले सहयोग गर्नु होला, म त्यही भन्छु है। श्रम गर्नु होला, श्रमदानमा सहयोग गर्नुहोस् है। पानीको चाहिँ नि जो गर्नुपर्छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग गर्नुहोस् होइन। के भन्ने अब, भन्नुमा के छ, बुझ्नुमा छ।
बुझ्नुमा के छ, गर्नुमा छ। फेरि बुझेर मात्रै पनि हुँदैन। हामी पढ्छौँ, कम्ता बुझ्छौँ, आम्मै सबै संसार व्याख्या विश्लेषण गर्छौँ, फेरि सिन्का भाँचिँदैन। कुरा चाहिँ त्यहाँ छ। इहिही गर्दै हाम्रो उमा बहिनी त्यहाँ देखा पर्नुभयो। उमाले जे होस् राम्रो काम गर्दैछ अहिले, अचारहरू होइन, हो त्यसो केही केही गरिराख्नुपर्छ। उमाको अचार सबैले किनेर खानु है नेपालैभरि है, नेपालैभरि अचार किनेर खानु, तर धेरै नखानु, फेरि ठिक्क मात्रै खानु होइन, पेट पोल्छ। बाकुलो जाँड खाने भने किराँती राइनीसँग बिहे गर्नु है भन्छ होइन, राम्रो छ क्या। उमाको बिहे पनि खानुपर्ने छ अलिक छिटै। म कसै कसैको बिहेमा जाँदिनँ प्रायः, उसकोमा चाहिँ जान्छु। ल मैले वचन दिएँ है, रेकर्ड गरिराख्नु ल। होइन, एउटा कस्तो भने उमाको बारेमा मैले अलिकति किन तारिफ गर्नुपर्छ यहाँ भने, सधैँ हाँसिराख्ने मान्छे, हँसाइराख्ने मान्छे, हामीलाई थुप्रो सहयोग पनि गर्नुभएको छ उहाँले। उहाँ काठमाडौँ बस्नुहुन्छ, खोटाङ होइन घर, खोटाङको घर के अरे उहाँको ऊ हो गाउँ चाहिँ खोटाङ, काठमाडौँ बस्नुहुन्छ, तर धरानको विकासका लागि थुप्रै आएर उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर पहिला कोकाको पानीकोदेखि लिएर हरेक कुरा पानीको त्यो एभ्री प्रोजेक्टमा सहयोग गरिराख्नु भएको छ र सामाजिक अभियानमा सक्रिय एउटा पोजिटिभ तपाईँको चाहिँ सोच विचार राखेको युवती होइन, हेर्दा राम्री न राम्री देखाइदिनु त,
राम्री छुइनँ म।
मन राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। मान्छे चाहिँ हेर्दाखेरि राम्री न राम्री, मन चाहिँ घिनलाग्दो छ भने that is not beautiful होइन। ब्युटिफुल भनेको को हो भन्दाखेरि जसले राम्रो सोच छ नि होइन, राम्रो बोल्छ र राम्रो के गर्ने, भात खानै पर्यो, ट्र्याक्टर नचलाइ भएन, हल्ला अलिअलि हुन्छ होइन। हाम्रो यस्तै छ, मिक्स छ नि त। त्यसले गर्दाखेरि राम्रो खालको सोच विचार राख्ने, राम्रो बोली बोल्ने र राम्रो काम गर्ने मान्छे ब्युटिफुल हो क्या। सो है ब्युटिफुल हुनुहुन्छ त्यो अर्थमा। र धेरै धेरै होइन, फेसियली पनि राम्रै नै हुनुहुन्छ हौ, छैन र? खुसी लागेको छ। र उद्यमी एउटा नयाँ राम्रो उद्यमी हुनुहुन्छ। तपाईँको अचारको त्यो व्यापार होइन, त्यो व्यवसाय फस्टाएर जाओस्, शुभकामना छ। सबैले उमा चामलिङको के छ, के अरे अचारको नाम?
उमा चामलिङ अर्ग्यानिक अचार।
उमा चामलिङ अर्ग्यानिक अचार हो यो चाहिँ होइन। सबैले टेस्ट गरौँ है, टेस्ट गरौँ। यो के अरे एक्सपोर्ट पनि भइराखेको छ अरे, उता विदेश जानेहरूले पनि लगेर जाँदैछन् अरे भन्ने पनि अलिकति सुनेको थिएँ होइन, त्यो उ गर्नु होला र त्यसको व्यापकतामा चाहिँ नि जोड दिनुहोस् है। व्यवसाय व्यापार नगरिकन यो सोसल वर्कमा मात्रै कुदिनेर पनि हुँदैन होइन, त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। आर्थिक विकासका पाटोमा पनि हामी सोच्नुपर्छ। र पोर्कको अचार होइन, सुँगुरको मासुको अचार कति राम्रो होइन, अरू पनि होला, सिकुटीको पनि अचार होला होइन, नन भेज पनि, I mean like veg पनि होला, नन भेज पनि होला, सबै खालको छ है, त्यो भन्न चाहन्छु। र उमा बहिनीलाई शुभकामना छ, धन्यवाद पनि है यो सहयोगको लागि। अब यता हाम्रो भाइहरूले अस्ति आएर सघाएकै हाम्रो जीवन भाइ र क्षितिज भाइले होइन, अनि उहाँहरू धरानबाट अब चाहिँ नि के अरे घरतिर जाने भन्ने कुरा छ, ठिक छ, उता जानु होला, कता कता विदेश जाने भन्ने पनि सुन्दै थिएँ होइन। अब विदेश जानै पर्छ, म पनि गाह्रै आएको होइन, विदेश नगई देशको माया पनि कति लाग्छ भन्ने पनि थाहा हुँदैन कि जस्तो पनि लाग्छ मलाई त। उता गएर बेसरी दुःख पाउनुपर्छ होइन, मैले त त्यस्तो दुःख चाहिँ पाइनँ, तर बेसरी दुःख खोजी हिँड्ने मान्छे हो, खोइ किन नपाएको है। पहिला इराक जाँदै गर्दा 15 दिन दुबई एयरपोर्टमा बसेको चाहिँ याद आउँछ के, दलेले लगेर त्यहाँ थन्काइदिएको थियो। अब खानासाना पनि नखाइकन बस्नुपर्ने स्थिति त्यहाँ थियो, तर त्यस्तो हुँदैन होला, अब चाहिँ नहोस् भन्न चाहन्छु। विभिन्न खालको भोगिएको छ, तपाईँहरूले पनि भोग्नुपर्छ, सानै उमेर छ थुप्रो भोग्नुपर्छ, दुःख त बेसरी पाउनुपर्छ। काम छैन भने बित्थामा त्यो रुखमा पनि चढिहाल्नु है, खम्बातिर चढिहाल्नु, त्यहाँ माथिबाट उफ्री झर्नु, खुट्टा अलिक मड्कोस् होइन। किनभने भन्नुको मतलब दुखाइको अनुभूति गरेको छैन मान्छेले होइन, भोकै बस्दा कस्तो हुन्छ भन्ने कुरा अनुभूति छैन।
चोट लाग्दा कति दुख्छ भन्ने अनुभूति छैन, जीवनलाई चिनेकै छैन, फुको फालोमा आहा गरिन्छ बिचमा होइन, कामै छैन। त्यसरी दुःख पाउनुपर्छ। त्यो दुःख पाउनुलाई एकचोटि विदेश जानुहोस् तपाईँहरू पनि। अनि त्यसपछि अहिले तपाईँको छैन जति तपाईँलाई देशको माया लाग्छ त्योभन्दा धेरै माया लाग्छ विदेश गएपछि है। यहाँ लाउरेहरू किन यहाँ मलाई सघाउनुहुन्छ थाहा छ? बेसरी दुःख पाएको छ नि त उता होइन। दिनेशजी उता दुःख पाएर उता देखाइदिनु त एकचोटि है, दुःख पाएर पेन्सन बनाएर आएको यता हाम्रो सर पनि होला है। अब लाउरेहरू त लाउरे भइहाल्नुभयो, विदेश जानेहरूले किन हामीलाई तपाईँको चाहिँ समर्थन गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? यहाँ धरानमा बस्ने यसो फुको फालो आहा भने 12 बजी उठ्ने होइन, यसो चाहिँ मिठो मसिनो खाने रमाइलो गर्नेले किन समर्थन गर्दैन हामीलाई? किन श्रमदानमा आउँदैन? किन विदेशमा बस्नेहरूलाई हाम्रो यत्रो माया लाग्छ, हाम्रो चाहिँ समर्थन किन यत्रो गरेको भन्दा त्यहाँ थाहा छ क्या। बिहान 5 बजी अलार्म लाएर उठ्नुपर्छ, 6 बजी ड्युटीमा पुगिसक्नुपर्छ, भरे राति आउनुपर्छ 8 बजी। डेली हो, फेरि डेली हो, चलिरहेको छ, चलिरहेको छ होइन। अनि मैले अफगानिस्तानमा हुँदा, इराक र अफगानिस्तान दुई ठाउँमा बसेँ। अफगानिस्तानमा हुँदा मैले थुप्रो कविताहरू लेखेको छु क्या। त्यतिखेर म आफूलाई चाहिँ मेसिन जस्तो लाग्थ्यो। 5 बजी उठ्यो, 6 बजी ड्युटीमा पुगिसक्नुपर्ने, सेफ्टी ब्रिफिङ 15 मिनटभित्र गरेर स्याट काममा गइहाल्नु पर्ने। Every day the same, every day the same है। एक हप्ता होइन, एक महिना होइन, वर्षौँ वर्ष त्यसरी गरिरहँदाखेरि आफूलाई चाहिँ एउटा मेसिन जस्तो होइन अनुभूति हुन्छ। अहिले म जस्तै दुःख पनि गर्न सक्छु नि, किन थाहा छ? त्यो कुराहरू पनि छ क्या है। मनलाई कसरी कन्ट्रोल गर्ने, सबभन्दा गाह्रो भनेको मनलाई कन्ट्रोल गर्नु हो होइन। म कस्टडीमा पनि बसेको छु, थुप्रो पुलिसले पक्रेर थुनेको छ, मनलाई कन्ट्रोल गर्न सक्छु क्या म। त्यतिखेरको अभ्यासहरूले मलाई हर्क साम्पाङ हेर्दाखेरि यस्तो छ, कसैलाई टेर्दैन भन्छ नि, यो एकै दिनमा बनेको होइन यो चिज है। त्यो बन्नुपर्छ। तपाईँहरू पनि विदेश गएर एक महिनासम्म भात नखाइ बस्नुपर्छ, अलिअलि यसो बिस्कुटहरू चाहिँ खानुपर्छ होइन। अनि बेसरी पेलाई खानुपर्छ विदेशीको, उताबाट ए यता आइज उता जा, यता आइज उता जा भएर बस्नुपर्छ। अनि बल्ल जीवनलाई चिनिन्छ। यहाँ त के छ र, आमा बाउले जन्मायो है, मेरो नानी बिचरा लड्छ कि भन्दै होइन, तपाईँको चाहिँ नि फुको फालोमा सुख सयालमा हुर्काएको छ, दुःख देखेकै छैन। त्यो दुःख तपाईँहरूले देख्नुपर्छ। विदेशमा जाँदै हुनुहुन्छ भन्ने सुनेको छु, त्यस पछाडि पैसा पनि कमाएर ल्याउनुहोस् है, सम्पत्ति पनि कमाएर ल्याउनुहोस्, अनि जीवनलाई अझै धेरै चिन्नु छ तपाईँहरूले होइन, के रहेछ भन्ने चिज। र त्यो भन्न चाहन्छु। श्रमदानमा सघाउनु भयो दुवैजनालाई हार्दिक धन्यवाद छ, हाम्रो जीवन भाइ र क्षितिज भाइलाई होइन। अब थुप्रै सघाउनु भयो, तर धराने युवाले चाहिँ अब सघाएकै हो। धराने युवाले नसघाइ त त्यो श्रमदानमा आउने 80% त धरानकै हो होइन। त्यसले गर्दाखेरि धराने युवाले सघाएको छैन भन्नु मिल्दैन, तर कतिपय युवाले चाहिँ सघाएको छैन, उनीहरूलाई चाहिँ मेरो भनाइ होइन, तपाईँहरूले पनि सघाउनुहोस् होइन, तपाईँहरूले पनि सघाउनुहोस्। अनि त्यस पछाडि तपाईँको चाहिँ नि श्रमको महत्त्व थाहा हुन्छ हामीलाई, त्यस्तो हो, श्रमदानको महत्त्व थाहा हुन्छ, देशको माया पनि लाग्छ होइन, दिनभरि काम गरियो भने देशको माया पनि लाग्छ, त्यस्तो छ। र सजिलो थिएन हाम्रो श्रमदान, सजिलो चाहिँ छैन, तर हिजो आज चाहिँ अलिक छिटै पाइप सकिजान्छ र अलि नाच्न पाइन्छ होइन। राति 8 बजीसम्म टर्च लाइट बालेर पाइप तान्नु पा त भन्छु म त होइन। अनि त्यो अलिअलि त्यो उसमा होइन लड्नु क्या, हावड्डी चाहिँ भाँचिनु हुँदैन, यस्तो स्वर यस्तोहरू चाहिँ छालाहरू चाहिँ पुरै पिल्छोस् न, अलिक दुखोस् भन्छु, फेरि लड्दिनँ, के भएको, जानी जानी लड्नु पनि मिलेन है। र दिदी बहिनीलाई पनि धन्यवाद दिनुपर्छ आज। भात पकाएर खुवाउने टोलीमा हुनुहुन्छ हाम्रो दिदी बहिनी, शिव नानाको टोली पनि छ, दुईवटा टोली छ, त्यो पाले पालो होइन, पाले पालो गर्नुपर्ने, किनभने एउटै मात्रै फेरि भइरहँदाखेरि मिठो पनि हुँदैन कि जस्तो होइन। हिजो खाना खुवाउनु भयो, सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद छ। यहाँ थुप्रैजना आएको छ, एकछिनमा फाल्टै सहयोगको दाताहरूलाई धन्यवाद छ। र यो चिज छ। र भाइहरू अब उता गएर पनि त्यतातिर श्रमदान अब सुरु गर्दाखेरि हुन्छ, तर सजिलो चाहिँ छैन होइन, सजिलो चाहिँ छैन।
लिड गर्दाखेरि फेरि बेसरी मान्छेले गाली गर्छ होइन, हकारेको हकारेकै गर्छ, यस्तो उस्तो भन्छ होइन। श्रमदाता भइन्जेल सजिलो, लिड गर्न चाहिँ गाली खाइहाल्नुपर्छ है, अब्जेक्सन आउँछ, त्यही हो, विरोध गर्छन्, के गरेको यो भन्छ, निराश बनाउनु खोज्छ मान्छेले, कुराहरू छ र त्यो छ। र अब त्यही हो, महावीर पुन सरको जीवनी पढ्नुहोस्, त्यहाँबाट केही कुराहरू सिक्ने होला। दाजु किन उता बसिराख्नुभयो, यता आउनु न तपाईँ पनि, यहाँ देखा पर्नु, आउनु न, ए आउनु न, अब एकचोटि देखा पर्नु यहाँ।
अघिदेखि उठ्नु भएको बाजे यहाँ आउनुहोस्,
हो, म त यसरी बोलाउँछु, चिप्लो चाप्लो छैन, खस्रो मस्रो छु होइन, तर जे जस्तै भए पनि राम्रो छु होला, हो हो,
यसो गर्नु।
राम्रो हुन्छ, राम्रो हुन्छ नि, हामी सुनिरहेको।
त्यसले गर्दा। हाम्रो दाजु पनि आउनुहुन्छ, जहिले आउनुहुन्छ श्रमदानमा, हामीलाई प्रोत्साहन दिने एउटा अग्रज दाईहरूमध्येको उहाँ काजीमान दाजु, उहाँ अनि अरू पनि हुनुहुन्छ दुई चारजना, 70 वर्षको आसपास अथवा त्यो क्रस गरेको होइन। अब उहाँ जस्तो युवा पनि हुनुहुन्छ हाम्रो श्रमदानमा, उहाँ जस्तो पनि हुनुहुन्छ होइन। दुईजनाको के मिल्छ थाहा छ? देशप्रतिको माया, देशभक्ति मिल्छ। उमेर त मिल्दैन, अनुहार पनि मिल्दैन, तर देशभक्ति मिल्छ। देश चाहिएको छ उहाँलाई पनि, त्यही भएर आइराख्नुहुन्छ। भाइ जस्ता सानसानो मान्छेहरू पनि देश चाहिएकोले आइराखेको हो होइन, त्यो चिज हो, त्यस्तो छ। र दाजुलाई पनि धन्यवाद छ। उता नबसिराख्नु, यसो फ्रेममा आउनु भनेको क्या मैले, हामी श्रमदाता होइन त। खोइ एउटा खदा ल्याउनु, दाइलाई पनि लगाइदिउँ, ए छिटो ल्याउनु, यहाँ ढिलो भयो। यो खदा जतनले राख्नु ल, पछिसम्म भन्नु नमिलेको। ल ल हात मिलाउँ दाजु, ल धन्यवाद छ। उहाँ पनि हाम्रो अग्रज हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ, अन्यथा नमान्नु। म बोल्दा हँसाइरहन्छु, अलिक घोची पनि रहन्छु होइन,
अन्यथा किन मान्ने, अन्यथा मान्ने भए त्यस्तो भए त यहाँ सुन्दै सुन्दिनँ।
त्यही भएर हर्क साम्पाङको कुरा चाहिँ सुनु सुनु ऊ लाग्छ अरे क्या, बोर लाग्दैन अरे। कतिखेर के हँसाउने हो, कतिखेर कहाँ घोच्ने हो थाहा हुँदैन भन्ने छ।
अब अन्यथा मान्ने त्यस्तो भएदेखि त म यहाँ सुन्नै आउँदिनँ नि।
ल वान्स अगेन हाम्रो चाहिँ नि टिम सबैजनालाई धन्यवाद छ।
एक त मनपर्छ सुन्न आउँछु।
जीव के अरे हाम्रो निष्फल सरलाई पनि धन्यवाद, हाम्रो मिना दिदी, हाम्रो सबैजना पत्रकार साथीहरू, उता दिल्ली भाइ, मलाई चाहिँ धन्यवाद दिएन भने यता हो भाइ, यता हो।
दिदीले पनि एउटा खदा ल्याउनु साह्रै खर्च हो भाइ, 4 बजी उठेर सघाउने हो नि।
उसलाई पनि एउटा खदा लगाइदिउँ आज, एउटा खदा हो यता लगाइदिउँ न हौ, युवा सानो हाम्रो भाइ है।
हो, 3 जना युवा देखियो है।
ल ल हो ल है, ठिक छ त,
हो, त्यसो हो, ठिक छ
हजुर, ठिक छ।
ठिक छ नि होइन।
अब।
हो ल, यसरी चाहिँ नि हाम्रो दिल्ली भाइलाई पनि धन्यवाद छ। ऊ भाइले पनि त्यो साउन्ड सिस्टम बोक्ने, काँधमा बोकेर कुद्ने उयो हो है,
यसरी पक्रिदिँदा नानी त्यहाँ दाजुलाई हो, त्यतिको
काँधमा बोकेर त्यो साउन्ड सिस्टम यत्रो छैन, हाम्रो धरती हाम्रो आकाश भन्ने त्यो यत्रो बोकेर कुद्ने मान्छे हो।
त्यतिको यसो गर्नु
तर पाइप काँधमा चढाएर नकुदाउनु, मान्छे लड्छ होइन।
हुन्छ हुन्छ।
आफू जति नै अरू सबै के अरे छिटो हुँदैन नि त होइन, छिटो बलियो हुँदैन।
हजुर।
भाइले चाहिँ यस्तो कुरा र गुटुङ एक्लै कुदाइरहेको हुन्छ, अरूले चाहिँ आ मेरो के अरे डोरी खुस्क्यो भन्दाखेरि सुन्छु क्या, त्यसो गर्नु हुँदैन ल है।
ए हुन्छ हुन्छ।
हामी त अब जस्तै दाजुहरू बहिनीहरूसँग पनि तान्नु पऱ्यो नि त, बल मिल्छ त? मिल्दैन।
मिल्दैन।
स्पिड मिल्छ? मिल्दैन होइन।
मिल्दैन मिल्दैन।
म पनि पहिला भाइ जस्तै थिएँ नि, कमको थिएँ होला त, आ उकालो झन्साएर कुदेको कुदे, उकालोमा त हाम्रो रनिङ हुन्थ्यो, फर्स्ट आउँथेँ। डुङ कि डुङ ठुल्ठुलो कान्लामा झर्नुपर्ने, यस्तोहरू पुरै निलै निलो कुर्कुचा क्या, साह्रै धेरै चकचके।
दाजुहरूलाई पनि लाग्छ उसलाई।
उफ्रिँदै खोला झर्नुपर्ने अनि माछा मारेर कुद्दै आउनुपर्ने, फेरि घुँडाहरू सबै पिल्सेको छ, देखाउनु चाहिँ मिल्दैन, तर तिमीलाई देखाउँदिनँ पनि। कति वर्ष पुग्यो?
म 18।
18। अनि हो यस्तो युवाहरू है, त्यस्तो छ।
किचनमा पनि सघाउँछ दाजु अहिले, किन मिलाउनु
र किचनमा पनि काम गरिराखेको छ भाइले, धन्यवाद छ।
4 बजी पो उठ्छ त्यो भाइ त, फोन गर्छ हामीलाई।
हो ल
अस्ति
होइन, तर पुस्तक बेच्नेमा पनि साह्रै।
ल सबैलाई धन्यवाद छ। ल हाम्रो जीवन भाइ र क्षितिज भाइलाई आज हामीले के अरे सिअप गर्दैछौँ, 2-4 दिन उता बसेर फेरि पछितिर पाइप बनाएर आउनु होला है।
शुक्रबार आइहाल्ने।
ल thank you so much, thank you.